हेलो नमस्ते, welcome back to our YouTube channel. आज चाहिँ कृष्ण जन्माष्टमी। हामी चाहिँ बिहान बिहान 5 बजे उठेर रेडी भएर चाहिँ यहाँ नजिकै रहेको कृष्ण मन्दिरमा जान लागेको छौँ। हामी दुईजना अनि दाइ भाउजू गरेर जम्मा चारजना यताबाट चाहिँ जाँदैछौँ। आज चाहिँ खतरा भिड हुन्छ होला, रमाइलो हुन्छ होला। अनि तयारीमा जुटिराखेकी छिन्। के छ?
I'm so happy. मलाई कस्तो जान मन थियो कि। अस्ति नै त रथ यात्रामा नि जाने भनेको जानु त्यस्तै मिलेन समय।
अहिले चाहिँ खुसी छौ?
आज चाहिँ जान मौका पाउँदा I'm so happy.
आँखामा चाहिँ के हो त्यस्तो नजर लाउँछन् भनेर कालो दलेको?
मस्कारा।
मस्कारा मस्कारा मस्काउँदैछिन्। अनि त्यसपछि चाहिँ अहिले 5:40 भएको छ। हामी चाहिँ 6 बजेतिर चाहिँ यहाँबाट निस्किने भन्ने कुरा गरेको हिजो। हेरौँ के हुन्छ। म चाहिँ एकैचोटिमा झ्यापझुप भर्खरै 5 मिनट अगाडि उठेर ट्याकटुक ट्याकटुक रेडी भइसकेँ। उनी चाहिँ 1 घन्टा अगाडि उठ्या हो। अहिलेसम्म त्यस्तै हाफ जस्तो।
त्यस्तो भन्नु हुँदैन नि।
कस्तो भन्ने त?
त्यस्तो कुराहरू सेयर गर्नु हुँदैन नि।
ए ओके, तर यो कुरो कसैलाई नभन्नु नि फेरि। ओके, त्यस्तो भने मैले हजुरहरूलाई बाटोमा अपडेट गर्नेछु। अनि त्यसपछि चाहिँ उहाँ पुगेपछि अपडेट गर्ने नै छु, किनभने वाइल्ड रमाइलो हुनेवाला छ। मेन कुरा चाहिँ हाम्रो आमा बित्नु भएको भएर पूजा गर्न चाहिँ अलिकति मिल्दैन हामीले, त्यही भएर हामी चाहिँ उपस्थित भएर भगवान्लाई दर्शन गरेर यत्तिकै रमाइलो कुराहरूमा चाहिँ सामेल हुनेछौँ। See you there. Okay, दाइ भाउजू चाहिँ हाम्रो घर आइसक्नु भयो।
खै हामी कति राम्रो राम्रो खै कहाँ छ?
जाम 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 जाम।
ए सूर्य उदाउँदै नउदाउनु।
ल साथीहरू, हामी चाहिँ लागियो। तिम्रो अनुहारबाट त घाम निस्के जस्तो भएछ है।
त्यही हो, उज्यालो, धेरै उज्यालो मान्छे त्यस्तो।
हो र? हँसाउँछ नि बेला बेलामा।
बेला बेला होइन, जति बेला नि हँसाएर भइरहने।
ओके, हामी चाहिँ भर्खरै आइसक्यौँ हाम्रो श्रीकृष्ण मन्दिर। हाम्रो ड्राइभर दाइ निस्किनु भयो। ओके, अब चाहिँ हामी भित्र जान लागेको। बाहिरबाट हेर्दा चाहिँ कस्तो सानो छ, भित्र गयो भने चाहिँ दामी छ, रमाइलो छ। Let's go. खतरा भिड भइसकेछ त। जे होस् जहाँ गइयोस् टिकटक भएन भने चाहिँ सुनसान हुन्छ। चैट चैट। हामी चाहिँ के भन्छ आएर एकछिन त्यहाँ मन्त्र जपेर बस्यौँ। अनि त्यसपछि अहिले एकछिनको लागि बाहिर निस्केको छौँ। अहिले एकछिनपछि आरती छ गरे, त्यो आरती सकेर चाहिँ हामी घर जान्छौँ। मान्छेहरू धेरै हुनुहुन्छ। यस्तो हल्का खालको मन भइरहेको छ, शान्त खालको। कस्तो लागिरहेको छ तिमीलाई टाका टोपीलाई? अरे ए बा चैट चैट।
ओके, हामी चाहिँ निस्किन लागेको अब, किनभने भाउजूको भोलि इक्जाम छ, अनि त्यसपछि चाहिँ इक्जाम भएको भएर पढ्नु पनि पर्यो भाउजूले। अनि यहाँ चाहिँ राति 12 बजेसम्म हुँदो रहेछ, सबैजनाले उपास्नु भएको छ। अनि हामीलाई चाहिँ भोक लागिसक्यो फेरि उपास्ने बानी नभएको भएर, त्यही भएर हामी निस्किन लागेको। कस्तो भयो आजको दिन?
रमाइलो भयो।
भाउजू कस्तो भयो?
अलि डान्स गर्न पाइएन।
डान्स गर्न अलि हामी छिटो आइयो कि खै, धेरैसम्म बसेको भए पाइन्थ्यो, अलि पछि चाहिँ आएको भए चाहिँ हुँदो रहेछ।
हामी धेरै छिटो आइयो कि
Next time.
थाहा होला है। म त यिनी
ओके, हामी चाहिँ अलिकति गाडीमा निस्किसकेपछि चाहिँ भोक लागेर सियुमा झरेको छौँ। बिहानै कति 5 बजे उठेर आएको, अनि यस्तो उपास्ने बानी छैन नि त, त्यही भएर लास्टै भोक लागेको छ। केही खाएर चाहिँ निस्किनु पर्ला। हेरौँ के के छ यहाँ।
यिनीहरूको आफ्नो प्रचलन होला नि, आफ्नो
नमस्ते, के छ त?
चक्लेटी हो।
ल हाम्रो चाहिँ यस्तो।
जान्नु है।
यो अनि खान्छौ त?
आज खान्न, भोलि खान्छु नि त।
मिठो।
दामी छ, खाऊ त।
खतरा जस्तो है, हेर्दै हेर्नु न।
चक्लेट।
मजा आयो होइन?
पुरै खाइन्छ नि।
ओके, हामी चाहिँ भर्खरै घर आयौँ, अनि त्यसपछि एकदमै भोक पनि लागेको छ। बिहानै गएको भएर निन्द्रा पनि अलिअलि लागेको छ, तर मन्दिरमा गइसकेपछि अलिकति कस्तो मनबाटै शान्ति फिल भयो जस्तो भएको छ। जे होस्, आजको दिन चाहिँ रमाइलो भयो। अनि त्यसपछि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next one. त्यतिखेरसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। जय श्री कृष्ण, बाई।